भवन्तु। शुक्रबारको दिन कसैले जति नै मरिहत्ते गरे पनि यो एक चिज कसैलाई पनि नदिनुस्। शुक्रबारको दिन तपाईले कसैलाई दिन नहुने चिजहरू के के हुन् त आज म तपाईलाई बताउँछु। हिन्दू धर्मशास्त्रमा व्याख्या गरेको सन्दर्भ हो यो। कुनै मैले मनगणन्ती रूपमा, मैले व्यक्तिगत रूपमा सेयर गर्न खोजिरहेको होइन कि शास्त्रमा उल्लेख गरेको सन्दर्भ आज म तपाईलाई सेयर गर्दैछु। शुक्रबारको दिन यो चिज कसैलाई पनि नदिनुहोस्। बिर्सेर पनि यसरी उसरी जसरी तसरी पनि तपाईले शुक्रबारको दिन यो चिज दान दिनुभयो अथवा कसैलाई दिनुभयो भने, उपहारमा दिनुभयो, कुनै हिसाबले दिनुभयो भने तपाईले माता लक्ष्मीलाई आफ्नो घरबाट आफूबाट निकालेर पठाउनुभयो। त्यस्तो धेरै नोक्सानी हुन्छ, त्यति धेरै घाटा बेहोर्नु पर्ने हुन्छ। त्यसै कारण आज मैले तपाईलाई यो भिडियो मार्फत खास कुरो सेयर गर्न गइरहेको छु। शुक्रबारको दिन माता लक्ष्मीको दिन हो। माता लक्ष्मी सुख, सम्पत्ति, वैभव र विलासिताकी देवी मानिन्छन्। हरेक शुक्रबार माता लक्ष्मीको आराधना मात्र गर्नाले जीवनमा आइपर्ने हरेक दुःख कष्टहरू समाप्त भएर जान्छन्। त्यसो त हरेक दिन हरेक बार हर भगवानमा समर्पित छ। त्यो कुरा जुन तपाईलाई थाहा छ। आइतबार हामी कुन भगवानको पूजा गर्छौँ, सोमबार कुन भगवानको पूजा गर्छौँ, त्यो तपाईलाई थाहा छ, किनकि प्रत्येक भगवानको आफ्नै बार र आफ्नो दिनसँग सम्बन्ध रहन्छ। धनको आवश्यकता नपर्ने कसलाई छ? सबैलाई छ। बिना धन जीवन गुजारा गर्नु, यो कलियुगमा धन बिनाको जीवन कल्पना गर्न सकिँदैन, यो एकदमै असम्भव छ। यस कारणले शुक्रबारको दिन धनकी देवी माता लक्ष्मीको पूजा गर्नाले तपाईको मनको इच्छा छिटोभन्दा छिटो पूरा हुने मान्यता रहेको छ हिन्दू धर्म अनुसार। धन एउटा यस्तो वस्तु हो जुन बिना सबै अधुरो नै रहन्छ आजको यो कलियुगमा। धन प्राप्ति गर्न कैयौँले राम्रा कामहरू गर्छन् भने कैयन व्यक्तिहरू, धेरैभन्दा धेरै व्यक्तिहरू त गलत कामप्रति आकर्षित हुने गर्छन्। धन प्राप्तिका लागि उनीहरू जे जस्तो परिस्थिति पनि मोल्न झेल्न तयार हुन्छन् आजका मान्छेहरू। तर धन सही मार्गले कमाउन सकियो भने मात्र त्यो धन धन कहलिन्छ भनेर शास्त्रमा भनेको छ। शुक्रबारको दिन तपाईले महालक्ष्मीको व्रत पूजा गर्नुहुन्छ भने घिउ रङको कपडा लगाउनु एकदमै उत्तम मानिन्छ। घिउ रङको वस्त्र धारण तपाईका लागि शुक्रबारका दिन गरेको एकदमै राम्रो हुन्छ, किनकि माता लक्ष्मीलाई चम्किलो वस्त्र एकदमै मनपर्छ। धन सम्बन्धी समस्या छ तपाईलाई भने, यदि तपाईको जीवनमा यो आर्थिक समस्याले जेलिरहेको छ भने तपाईले शुक्रबारको दिन एउटा पहेँलो रङको कपडा वा रातो रङको कपडा, त्यो सफा कपडा लिनुहोस्। तपाई त्यहाँ क्लियर हुनु भएन कि रातो रङको कपडा हैन, कि एउटा सफा रातो रङको कपडा लिनुहोस् कि पहेँलो रङको कपडा लिनुहोस्। एकपटक म फेरि तपाईलाई स्मरण गराउँछु, तपाईको जीवनमा आर्थिक समस्या प्रमुख समस्या बनेर उभिएको छ भने शुक्रबारको दिन एउटा पहेँलो येल्लो कलरको कपडा अथवा रातो रङको कपडा, रेड कलरको अथवा येलो कलरको कपडा लिनुहोस्। आधा मिटर एक मिटर कति तपाईसँग अनुकूल हुन्छ तपाईले त्यो कपडा लिनुहोस्। सफा नयाँ कपडा हुनुपर्छ, फेरि युज गरिसकेको कपडा मिल्दैन। त्यो कपडा लिनुहोस् र त्यो कपडामा 5वटा कौडी राख्नुहोस्, एक चिम्टी केसर राख्नुहोस्, एउटा चाँदीको सिक्का राख्नुहोस् र त्यो कपडामा बाँध्नुहोस्। पहेँलो होस् या रातो होस्, तपाईले कुन हुन्छ त्यो मध्ये एउटा कपडा लिनुहोस्, त्यो कपडामा 5वटा कौडी राख्नुहोस्, एक चिम्टी जति तपाईले केसर राख्नुहोस्, एउटा चाँदीको सिक्का राख्नुहोस् र त्यो कपडामा बाँध्नुहोस्। अनि त्यसपछि महालक्ष्मीको प्रतिमा अगाडि राखिदिनुहोस्। तपाईको मन्दिरमा, तपाईको घरको पूजा कोठामा भएको महालक्ष्मीको प्रतिमा होस् अथवा तपाईले पूजा अर्चना गर्ने मन्दिरको महालक्ष्मीको प्रतिमा होस्, त्यो प्रतिमा अगाडि लगेर राखिदिनुहोस्। तपाईले बिहानको समयमा गर्नुहोस् यो। शुक्रबार बिहान तपाईले ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर घिउ रङको वस्त्र धारण गरेर तपाईले यो काम गर्नुहोस् मैले भने। त्यसपछि बिहान यो काम गरिसकेपछि तपाई दिनभरि सात्विक रहनुहोस् हैन, र बेलुका त्यो सबै चिज बाँधेर राखेको कुटिरो लगेर दराजमा राख्नुहोस्। अब मन्दिरमा लाग्दाखेरि सुरक्षित हुँदैन भन्ने लाग्छ भने तपाईले घरकै पूजा स्थलमा गर्दा पनि हुन्छ यो। त्यो कुटिरो लगेर, त्यो पोको लगेर सिधै तपाईले दराजमा थन्काउनुहोस्, जहाँ तपाईको तिजौरी छ, जहाँ तपाईको पैसा राख्नुहुन्छ, तपाईको धन गहना राख्नुहुन्छ, त्यहाँ लगेर त्यो पोको राख्नुहोस्। र अब तपाईको जीवनमा यो पोको कारण धनको सह बस्न थाल्छ, धन सम्बन्धी समस्या सजिलै समाधान हुँदै जान्छ। तपाईले पूर्ण निष्ठताका साथ यो काम गर्नुभयो भने। तर यो काम गरेको अरूलाई थाहा नहोस्, मात्र तपाईलाई थाहा होस्।
र धन सम्बन्धी समस्या यो कर्मबाट तपाईलाई बिस्तारै निदान भएर जानेछ र ऋण पनि कम हुँदै जानेछ। यो आर्थिक समस्या, आर्थिक सङ्कट टार्नका लागि तपाईले यो विधि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सिम्पल सामान्य प्रयोग छ यो। तपाईले कुनै पनि शुक्रबारका दिन यो काम गर्न सक्नुहुन्छ। यदि तपाई पति पत्नीको समस्या हुन्छ नि, यो सम्बन्धमा पनि समस्या हुन्छ नि, धेरै मान्छेहरूको अहिलेको समयमा त झन् अब जब हामी आत्मनिर्भर बन्न थाल्यौँ, झन् यो आत्मनिर्भरताले हामीमा एक खालको विवाद पनि जन्माइरहेको छ। हुन त विज्ञानले एउटा तहबाट हामीलाई फाइदा पनि पुर्याइरहेको छ भने अर्को तर्फबाट हामीलाई बेफाइदा पनि दिइरहेको छ। कहिलेकाहीँ यो एउटा बेफाइदा हो कि भन्ने पनि हामीले सोचिरहन्छौँ, बुझ्छौँ, तपाईँ हामीलाई पनि लाग्छ। श्रीमान श्रीमतीमा झगडा भइरहन्छ, मतभेद भइरहन्छ। जस्तो एउटा व्यवहारको कुरा गरौँ, श्रीमान श्रीमती दुवै अफिसबाट आए, श्रीमान आएर कपडा फेरेर सोफामा बसेर रिमोट खोज्न थाल्छ, श्रीमती चाहिँ चियाको कितली खोज्न थाल्छ। हाम्रो समाजमा अझै पनि यो विभेद छ। अब यही एउटै कारणले गर्दाखेरि पनि घरमा झैझगडा उत्पन्न हुन सक्छ। खैर कुनै कारणले झगडा हुन सक्छ, बिना कारण झगडा हुन्छ भने तपाईले यो विधि गर्न सक्नुहुन्छ। कुनै पनि कारणले श्रीमान श्रीमतीको सम्बन्धमा टकराव आउँछ, विवाद चल्छ, झैझगडा हुन्छ भने शुक्रबारको दिन तपाईले सकेसम्म पति पत्नी रिसाउन भएन सबभन्दा पहिला, हैन? तपाई आफूमा झैझगडा गर्ने वातावरण तयार गर्न भएन, चर्को वचन बोल्न भएन, एक अर्काको विचारको कदर गर्न सिक्नु पर्यो। चर्को वचन त बोल्दै बोल्न भएन। शुक्रबारको दिन श्रीमान श्रीमती मिलेर तपाईले गर्ने यो विधि हो। यो दिन तपाईले सेतो र मिठो परिकार बनाएर खानुस्। सेतो चामलबाट बनेको अथवा कुनै हुन सक्छ, सेतो परिकार दुधबाट बनेको परिकार हुन सक्छ, जस्तै खीर भयो, सेतो मिठाई भयो, यस्तो चिजहरू पकवानहरू पकाएर एक अर्कालाई खुवाउनाले पनि प्रेम बढ्न सक्छ। तर यो दिन तपाई आपसमा झैझगडा, रिसराग, चर्को झर्को फर्को गर्न पाइएन। शुक्रबारको दिन कुनै शुभ कार्यमा जाँदा तपाईले दहीको सेवन गरेर निस्कनु पनि एकदमै उत्तम हुन्छ भनेर भनेको छ। कुनै काममा जाँदै हुनुहुन्छ भने टक्क तपाई दही खाएर जाने बानी बसाल्नुहोस्, यसले तपाईलाई एकदमै राम्रो हुन्छ। शुक्रबारका दिन त बहुत राम्रो हुन्छ। दही चिनी अथवा दही मिश्री खाएर घरबाट निस्कँदा हरेक कार्यमा सफलता मिल्ने कुरामा शास्त्र व्याख्या गर्दछ। शुक्रबारको साँझ घरबाट पैसा कसैलाई पनि बिर्सेर पनि दिँदैन दिनुहोस्। यो साँझमा सन्ध्याकाल भइसकेपछि यो पैसा तिर्न होस्, जुनै पनि परिस्थिति होस्, यो समयमा कसैलाई पनि तिर्न थियो भने पनि पैसा नदिनुहोस्, भोलिपल्ट बोलाउनुहोस् बरु, बिर्सिएर पनि कसैलाई दिँदै नदिनु होला। त्यसो त साँझ परेपछि अति आवश्यक भनेको अत्यावश्यक बाहेक कसैलाई पनि एक पैसा पनि नदिनु राम्रो मानिन्छ। तपाई घरमा किनमेल गर्नु छ भने पनि हामी बानी कतिसम्म अल्छी भयो भने अब राति खाना पकाउँदै गर्दा नुन सकियो भने अब 10-20 रुपियाँ समातेर हामी पसल दौड्छौँ। यसो नगर्नु, हामीलाई बिहानै थाहा हुन्छ त के सकिँदैछ भन्ने कुरा, समयमा नै किन्ने बानी बसालौँ। साँझ परेपछि सकेसम्म पैसा कसैलाई दिँदै नदिउँ। कसैलाई दिएको पैसा सँगै लक्ष्मी फेरि नफर्किने गरी नजालिन् भन्न सकिन्न, त्यसैले भनिरहेको छु मैले। तर औषधि उपचारको लागि हो, अब आफ्नो लागि अति नै अत्यावश्यक हो भने यसमा कुनै कुरो रहेन, हैन? यो पुण्यको काम मानिन्छ। कसैलाई एकदमै गाह्रो साह्रो परेर कसैलाई औषधि उपचारका लागि तपाईले दिनुभयो भने यो पनि पुण्यको काम मानिन्छ। तर त्यो अत्यावश्यकीय बाहेक अरू अवस्थामा तपाईले नदिनुहोस् पैसा। घरमा बास बसिसकेकी लक्ष्मीलाई नदिनुहोस् भन्छौँ नि हामी। कसैलाई तिर्नु छ, कसैलाई सापट्टि दिनु छ भने पनि साँझको समयमा नदिनुहोस्। अझ शुक्रबारको दिन छ भने चाहिँ बिर्सेर पनि तपाईलाई दिँदै नदिनुहोस्। अर्को कुरा, शुक्रबारको दिन तपाई बिहानबाट बेलुकासम्म पनि कसैलाई पनि दिन नहुने कुरा म बताउँछु। के के दिन हुँदैन त शुक्रबारको दिन दिन नहुने कुराहरू। अब म शीर्षकमा आइपुगिसकेको छु है, अरू अरू कुराहरू मैले तपाईँलाई धेरै कुराहरू दिएँ, अब शीर्षकमा आइपुगेको छु। ज्यान जाला शुक्रबारको दिन तपाईँले यो एक चिज कसैलाई पनि नदिनुहोस्। घरमा भएको दही कसैलाई पनि बिर्सेर पनि शुक्रबारको दिन दिँदै नदिनुहोस्। शुक्रबारको दिन घरमा भएको दही, घरको दही, घरमा भएको दही कसैलाई दिनाले घरमा दरिद्रता आउँछ, विचार गर्नुहोला। त्यसैले कोही कसैलाई पनि दही नदिनुहोस्। आफ्नो घर परिवार बाहेक शुक्रबारको दिन अरूलाई दही दिनु भनेको तपाईको लागि घरभित्र दरिद्रता निम्त्याउनु हो, दरिद्रता भित्र्याउनु हो भनेर भनिन्छ।
त्यसैले शुक्रबारको दिन दही कसैलाई पनि नदिनुहोला। ल त आजको विषयवस्तु यहीँ खत्तम हुन्छ। कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र तपाईलाई अर्को जाँदा जाँदै एउटा कुरा भनिहाल्छु, तपाई कस्तो विषयवस्तुमा भिडियो चाहनुहुन्छ ती कुराहरू लेख्नुहोला। भिडियोका विषयमा तपाईलाई लागेका कुराहरू लेख्नुहोला। मैले प्रत्येक भिडियोमा तपाईका सवालका जवाफहरू दिन नभ्याए पनि मैले तपाईका महत्त्वपूर्ण प्रश्नहरूलाई, सवालहरूलाई फलो गरिरहन्छु, म हेरिरहेको हुन्छु। अब जवाफ दिनु त कति फुर्सद हुन्छ कति फुर्सद हुँदैन त्यो तपाईले बुझिदिनुहुन्छ भन्ने मलाई आत्मविश्वास राख्दै अहिले भने ओझेलिने अनुमति माग्छु। सुखिन भवन्तु।